हामीमध्ये धेरै जसो मानिसहरू असफल हुँदा यति धेरै निराश हुने गर्दछन् कि उनीहरूले हार मानिहाल्दछन्। उनीहरूले यस्तो सोच्ने गर्दछन् कि आखिर यस्तो उनीहरूलाई मात्र किन हुन्छ त? तर साथीहरू, तपाई हामीले यो कुरा बुझ्न एकदमै जरुरी छ कि सफलतासम्म पुग्नको लागि हामी असफलताको बाटो हुँदै जानु पर्दछ। यस संसारमा कुनै पनि त्यस्तो व्यक्ति छैन कि जसले असफलताको सामना गरेन। यदि तपाईहरूलाई विश्वास लाग्दैन भने यी विश्वका सफल व्यक्तिहरूको असफलताका कथाहरू अवश्य सुन्नुहोस् साथीहरू, जसले तपाईहरूलाई कुनै पनि असफलतामा हिम्मत दिनेछन्। Henry Ford। साथीहरू, फोर्ड मोटर कम्पनी आज विश्वभरि प्रसिद्ध छ। यस कम्पनीको नाम सोही कम्पनीका संस्थापक हेनरी फोर्डबाट नै राखिएको छ, जो अमेरिकाका सबैभन्दा ठूला उद्योगपतिहरूमध्ये एक थिए। तर हेनरी फोर्ड सधैँ सफल उद्योगपति भने थिएनन्। उनको सुरुवात असफलता र चुनौतीहरूका साथ भएको थियो। पहिले उनका दुई कम्पनीहरू सुरु भएको छोटो समयमा नै असफल भएका थिए। तर यी असफलताहरूले उनलाई अर्को सफल कम्पनी फोर्ड मोटर्स सुरु गर्नबाट रोकेनन् र अहिले फोर्ड मोटर्सले कार उद्योगमा क्रान्ति ल्याएको छ। Abraham Lincoln। दृढ मनोबल भनेको के हो भनेर जान्नको लागि हामीले अब्राहम लिङ्कनको जीवनीलाई अवश्य हेर्नु पर्दछ साथीहरू, जो अमेरिकाका राष्ट्रपतिहरूमध्ये एक मानिन्छन्। तर राष्ट्रपति हुनुभन्दा अघि उनले धेरै असफलताहरूको सामना गर्नु परेको थियो। सन् 1832मा उनले आफ्नो जागिर गुमाएर विधानसभाको चुनाव पनि हारे। अर्को वर्ष उनी आफ्नो व्यवसायमा पनि असफल भए। सन् 1834मा उनी फेरि चुनाव लडे र उनले विधानसभाको चुनाव जिते। तर सन् 1835मा उनको श्रीमतीको मृत्यु भयो। सन् 1836मा उनी मानसिक तनावले ग्रसित थिए। फेरि सन् 1838मा उनले इलिनोइस हाउस स्पिकरको चुनाव हारेका थिए। सन् 1843मा काङ्ग्रेसको नोमिनेसनका लागि पनि निर्वाचित भएनन्। सन् 1849मा उनको भूमि न्यायाधिकरण खारेज गरियो। उनले सन् 1854मा सिनेटको चुनाव पनि हारेका थिए। सन् 1856मा उनी उपराष्ट्रपतिका लागि चुनिएनन्। फेरि पनि उनले 1858मा उपराष्ट्रपतिको चुनाव हारे। तर उनले हार मानेनन्। उनी सन् 1860मा अमेरिकाको राष्ट्रपति बने। विश्वमा यस्ता कमै नेताहरू छन् जसले यति धेरै चुनाव हारेर पनि राष्ट्रपतिको उच्च पदमा निर्वाचित भए। साथीहरू, अब्राहम लिङ्कनले दृढ मनोबल भनेको के हो भनेर यो प्रमाणित गरेर देखाए। Nelson Mandela। म मेरो भाग्यको मालिक हुँ, म मेरो आत्माको कप्तान म आफै हुँ। यस वाक्यले नेल्सन मण्डेलालाई साउथ अफ्रिकाको राष्ट्रपति पदसम्म पुर्यायो। आफ्नो आदर्शहरू र अन्यायको विरुद्ध कहिल्यै हार नमान्ने स्वभावका नेल्सन मण्डेला करोडौं मानिसहरूका लागि एक प्रेरणा हुन्। साथीहरू, यदि तपाईहरूले उनको जीवनी हेर्नुभयो भने तपाईले उनको लामो समयसम्मको सङ्घर्ष देख्नुहुनेछ। राष्ट्रपतिको पद पाउन उनको लागि सजिलो थिएन। उनले लगभग 27 वर्षसम्म सङ्घर्ष गरे र उनले आफ्नो आधा जीवन जेलमा बिताएका थिए। Steve Jobs। साथीहरू, के तपाईहरूले कल्पना गर्न सक्नुहुन्छ एक यस्तो व्यक्ति जोसँग आफू रहने कुनै पनि आफ्नो बास थिएन र साथीको घरमा भुइँमा सुत्दथ्यो, जो आफ्नो पेट भर्नको लागि मन्दिरमा गएर भोजन गर्दथ्यो, त्यो व्यक्ति आज विश्वको सबैभन्दा सफल मोबाइल र कम्प्युटर कम्पनीको संस्थापक हुन सक्दछ। यही कहानी हो एप्पल कम्पनीका संस्थापक स्टिभ जब्सको। एउटा यस्तो समय पनि थियो उनको लागि कुनै बस्ने घर थिएन, कुनै खानेकुरा र पैसा पनि थिएन। एकपटक यस्तो समय पनि आएको थियो कि उनलाई आफ्नै कम्पनीबाट निकालियो, तर उनी आफ्नो निरन्तर प्रयासले गर्दा उनले आफ्नो सपना साकार पारे। अल्बर्ट आइन्स्टाइन। विश्वका सबैभन्दा बुद्धिमान मानिसहरूमध्ये एक अल्बर्ट आइन्स्टाइन आफ्नो बाल्य अवस्थामा एक मन्द बुद्धिका बालक मानिन्थे। उनका शिक्षकले उनलाई पढाइ छोड्न सल्लाह दिएका थिए र भनेका थिए, तिमी जीवनमा केही पनि गर्न सक्दैनौ। धेरै वर्षसम्म उनी बोल्न, लेख्न र केही पनि सिक्न नसक्ने व्यक्ति आज उनी विश्वका महान वैज्ञानिकको रूपमा चिनिन्छन्। उनलाई विज्ञानका पिता भनेर चिनिन्छ र उनले सन् 1921मा भौतिक शास्त्रमा नोबेल पुरस्कार जितेका थिए। Thomas Alva Edison। साथीहरू, के तपाईहरू 1000 पटक असफल भएपछि सफलताको आशा गर्न सक्नुहुन्छ? एक यस्तो व्यक्ति जसको कारणले गर्दा आज तपाई हामीहरू उज्यालोमा बस्न पाएका छौँ, जसको नाम हो थोमस अल्भा एडिसन। हामीले उनलाई केवल बल्बका आविष्कारक मात्र होइन, अन्य धेरै महत्त्वपूर्ण आविष्कारकको रूपमा पनि चिन्छौँ। उनले सफलतापूर्वक बल्ब बनाउनुभन्दा पहिले 1000 पटक असफल भएका थिए। बाल्यकालमा उनलाई उनको शिक्षकले उनी जीवनमा कहिल्यै अगाडि बढ्न सक्ने छैनन् भनेका थिए, किनकि उनको दिमाग कमजोर थियो। आज त्यो शिक्षकको नाम कसैलाई थाहा छैन, तर एडिसनलाई भने विश्वका मानिसहरूले चिन्दछन्। त्यसैले साथीहरू, तपाईहरू कुनै पनि काम गरिराख्नु भएको छ भने एउटा दृढ सङ्कल्प लिएर अगाडि बढ्नुहोस्। तपाईहरू जुनसुकै क्षेत्रमा असफल भए पनि त्यस क्षेत्रमा तपाईहरूले असफलताले गर्दा त्यो क्षेत्रलाई छोड्ने काम नगर्नुहोस्। तपाईहरू त्यस क्षेत्रमा फेरि पनि प्रयास गर्दै अगाडि बढ्नुहोस्। अवश्य पनि एक दिन तपाईहरू सफल व्यक्ति बन्नुहुनेछ। हामी सफल हुनको लागि हामीहरू असफलताको बाटो हुँदै जानु पर्दछ साथीहरू। त्यसैले तपाईहरू जति असफल भए पनि त्यसमा निराश नहुनुहोस्। असफलता नै एउटा सफलताको बाटो हो। साथीहरू, आजको यस भिडियो तपाईहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्न नभुलिदिनुहोला। यदि तपाईहरू नयाँ हुनुहुन्छ र यस्तै नयाँ नयाँ भिडियोहरू प्राप्त गर्न चाहनुहुन्छ भने यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुलिदिनुहोला। सब्सक्राइब सँगसँगै रहेको बेल आइकन घन्टीलाई थिचेर अल नोटिफिकेसन अन गरिदिनुहोला। I wish you all the best. Thank you.